नमस्कार, सुपर रुरु ड्राइभिङ स्कुलमा तपाईलाई स्वागत छ। आजको भिडियो एकदमै विशेष र महत्त्वपूर्ण छ, किनकि तपाईले अहिले यही भिडियोबाट नेपाल सरकारको नियम अनुसार लिइने ट्रायल परीक्षा अर्थात् ट्रायल कसरी पास गर्ने भन्ने कुरा सजिलै सिक्न सक्नुहुन्छ। ट्रायल परीक्षामा फिगर 8 कसरी कटाउने भन्ने नै पहिलो र सबैभन्दा महत्त्वपूर्ण अभ्यास हो। आज हामी तपाईलाई फिगर 8 सजिलै र सही तरिकाले कसरी कटाउन सकिन्छ भन्ने कुरा प्र्याक्टिकल्ली ढङ्गले सिकाउँदैछौँ। सबैभन्दा पहिले गाडीलाई फर्स्ट गियरमा राख्नुहोस्। क्लचलाई 20% देखि 50% सम्म बिस्तारै रिलिज गर्नुहोस्। गाडीको स्पिड एकदमै स्लो 0 आरपिएम जस्तै लो मोमेन्टमा राख्नुहोस्। आँखा सधैँ अगाडिको डाइरेक्सनमा राख्नुहोस् र स्टेरिङलाई स्मुथ र कन्ट्रोल गर्दै घुमाउनुहोस्। तपाईले जुन साइड स्टेरिङ घुमाउनु भयो त्यसको ठिक opposite side front wheel turning line हेर्नुहोस्। यही हेर्ने बानी बसाल्नु भयो भने फिगर 8 एकदमै पर्फेक्ट, क्लिन र ब्यालेन्स बनेर आउँछ। फिगर 8 मा हात भन्दा आँखाको डाइरेक्सन धेरै महत्त्वपूर्ण हुन्छ। तपाईले जहाँ हेर्नुभयो गाडी त्यही दिशामा मोडिन्छ। स्टेरिङ नरम, लगातार र स्मुथ घुमाउनुहोस्। ब्रेक धेरै नछुनुहोस्, क्लच कन्ट्रोल नै मुख्य कुरा हो। यही तरिकाले प्रत्येक दिन अभ्यास गर्नुभयो भने तपाईले सजिलै ट्रायल पास गर्न सक्नुहुन्छ। यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।